अहिले चाहिँ म युकेबाट आउनुभएको हाम्रो खगेन्द्र काकासँग अब तुमलिङटार जाँदैछौँ। धेरै वर्षपछि भेट भइरहेछ आज। अनि अझ फर्स्ट टाइम म चाहिँ जाँदैछु यो मनोकामना बजार। तपाईँ कति वर्षपछि?
म झन्डै 30 वर्ष भयो होला।
30 वर्षपछि। ल उहाँ 30 वर्षपछि जाँदैछ, म पहिलोचोटि जाँदैछु। अब चाहिँ हामी सिधै मनोकामना प्रस्थान गऱ्यौँ। अब चाहिँ हामी ढुङ्गेधारा पुग्नु लागेको छौँ।
आफ्नो युट्युबहरू
ल काका, अब कति वर्षपछि फेरि आइने हो यो ठाउँमा होइन? ढुङ्गा साइड थाहा छैन, त्यही त भेट त हुन्छ नि जरुरी, तर यस्तै अवस्था नरहला त्यतिखेर।
भेट होला नहोला थाहा छैन। यसपालि भेट त हुन्छ नरहला। यो कोरोना चाहिँ अब हट्यो भने सायद भेट हुन्छ सल्लाह।
त्यही त। अब दुईचोटिको लकडाउनले पनि केही उब्जिनु सकेन। कति दिन बस्नुहुन्छ अब तपाईँ?
अब म धेरै 1 विक।
ला त्यसपछि त है, ल भोलि म पनि सुई त्यहाँदेखि उतै अब रमाइलो गर्ने
हामी एकअर्कामा म्यासेज आदान प्रदान भइहाल्छ नि, त्यसको लागि चिन्ता नगर्नु।
भइहाल्छ। त त्यही त, काठमाडौँमा भेट भइहाल्छ।
हजुर,
त्यहाँ एक दुई दिन रमाइलो गर्ने, त्यसपछि आफ्नो आफ्नो गन्तव्यमा लाग्ने। त्यहाँदेखि फेरि भयङ्कर पैसा कमाएर आएर फेरि मनोकामना आइपुग्ने।
फेरि फेरि मनोकामना ढुल्ने।
यही है, अब यहाँ तल जाउँ काका, लु अगाडि लिनु न। ओह्रालो लाग्यो काका,
ल ल ल,
कति मिनट लाग्छ यहाँबाट?
खै 10 मिनट भन्दैछ कि
ठिकै छ, अब टाइममा आइएको छ होइन।
हजुर।
छ नि, अब खोलै पुग्नु पऱ्यो
भरे सरकार अनि सकिन्छ पर गिद्धे पुग्न।
हामी। हेरौँ,
त्यही त तिमीहरू आउनु होला त।
यता जाउँ ल मन्दिरतिर एकखेप।
सबै कभर गर्नु पऱ्यो नि त।
लु काका, अब हामी चाहिँ मन्दिर प्रवेश गऱ्यौँ। धेरै गर्नुपर्छ है।
माइती राजा यो के गर्छौ?
हामी पायौँ आमा, नमस्ते।
माइती राजा हो।
पनि बुढो पनि भएकै हो, घाम पनि झल्छ, झार पनि नाप्यो भने दिन आउँदो रहेछ। सही पनि सैतान सैतान र वैशाख जेठ पनि नमरी बाँचे दैवले साँच्चै हुन्छन्, भेट पनि भने जस्तो हुँदो रहेछ। के गर्नु हजुर, त्यस्तै हुँदो रहेछ। अब एउटाले भने जस्तो एक दमको जिरो, दुई दमको मोती, तिन दमको लसुन भनेर रक्रिनु के छैन, बात मारी बसौँ न।
त्यसै गरी
एकपल्ट दर्शन गर्दा नि हुन्छ,
दर्शन गर्न भित्र छिर्दैन नि त, बाहिरबाट गर्ने।
नछिर्ने बाहिरबाट गर्ने।
ल ठिकै छ, आइहाल्यो त है।
यस
यो चाहिँ हाम्रो सङ्खुवासभाको मनोकामना। आज यो एकादशीमा यहाँ चाहिँ ठुलो मेला लाग्ने गर्दछ।
27 वर्ष। टिकालाई मैले बिहान भेटाएको थिएँ नि त। कतिजना नानीहरू
जाउ कता जानु? हिँड्नु ल
ल भन्दै धन्यवाद। 30 वर्षपछि आइएछ एकादशी बजार।
है। ए पसलै पसल रहेछ त यहाँ त।
होटल
ए खाजा खाने समस्या त नहुने रहेछ नि हौ।
समस्या छैन नि। माछा मासु सबै रहेछ, बियर सियर सब।
बियर नि देखिरहेको छैन,
तर यहाँ चाहिँ अब अलिकति टोइलेटको त व्यवस्थापन राम्रो गरेर राम्रो हुन्थ्यो।
छ होला नि यतातिर।
यो त अब रातिको बजार,
साउनीहरू नि हेर्नु है।
त्यो त नम्बर वानमा प्रायोरिटीमा हो नि सरकार। प्रायोरिटी त्यही हो नि।
विगत लामो समयदेखि स्वास्थ्य क्षेत्रमा हामीलाई सहयोग गर्दै आएको मनोकामना हस्पिटल साथै मकल रिसोर्ट यस आजको कार्यक्रमको सह प्रायोजकमा रहेको छ। उहाँका प्रोभाइडर हुनुहुन्छ राजकुमार घिमिरेज्यू, उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी दुम्रिटा स्पोर्टिङ क्लबका अध्यक्ष देवेन्द्र घिमिरेज्यू, त्यसै गरी स्थानीय समाजसेवी भीम कार्कीज्यू, विकास ढकालज्यू, सुरेश श्रेष्ठज्यू, प्रकाश मगरज्यू, उहाँले यस कार्यक्रममा बिजुली
ल बताइदिनुहोस् न एकचोटि यसको बारेमा।
मैले यो चाहिँ कसरी जान्ने त भन्दाखेरि यो चाहिँ सतीदेवीको मस्तिष्क पतन भएको भन्छौँ हामी यसलाई, होइन।
हजुर।
अब यो कसरी हो त भन्दाखेरि यसको बनावट, प्राकृतिक बनावट भनेको हाम्रो मस्तिष्कको बनावटसँग मेल खाने हुँदाखेरि यो हामी सतीदेवीको मस्तिष्क पतन भएको भन्छौँ। र यसको साथसाथै हामीले चाहिँ यसै शिलामा आफै स्वरूपमा कुदिएको विभिन्न भगवानका स्वरूपहरू चाहिँ हामी देख्न सक्छौँ।
यता अघिल्लो भागमा भगवान शिवको स्वरूप देख्न सक्छ। यो चाहिँ हामीले कलर गरेर यो पस्टाएको मात्रै हो, जस्तो थियो स्वरूप त्यस्तैमा एउटा कलर गरिएको छ। किनकि शिवजीले चाहिँ सतीदेवीलाई चाहिँ पिठमा बोकेर बौला धतुले जस्तो भएर हिँड्नु भएको त हाहा सती भन्दै होइन। अब यसरी हेर्दै जाँदाखेरि यो चाहिँ हामीले यो सबै हात्तीको स्वरूप देख्न सकिन्छ, तर यहाँ प्रष्ट छैन, उता पल्लो भागमा चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ होइन। अब यहाँ हेर्नुहुन्छ भने अब यो चाहिँ गौमाताको हामी 33 कोटी देवदेवताको आमा भनेर जो पूजा गर्छौँ यो गौमाताको स्वरूप चाहिँ हामी यहाँ देख्न सक्छौँ होइन।
ए सरी,
अब यतापट्टि हेर्नुहुन्छ भने अब माता कुष्माण्डा लेखिएको ठाउँमा
हामी छोटो औपचारिक
कुष्माण्डा लेखिएको ठाउँमा चाहिँ हामी माताको चरण भनेर हामी पूजा गर्ने गरेका छौँ यहाँ चाहिँ होइन।
त्यसपछि
अब यसरी हेर्दै जाँदाखेरि
हामी साङ्गीतिक कार्यक्रम सुरु गरिहाल्नेछौँ।
यसरी हेर्दै हेर्दै जाँदाखेरि हामीले यहाँ गणेश भगवानको चाहिँ हामीले स्वरूप देख्न सक्छौँ।
र म यो कार्यक्रममा
र चाहिँ हामीले मूर्ति बनाएर मात्रै यता मूर्ति मात्रै देख्ने गरेका थियौँ भने यो चाहिँ प्राकृतिक स्वरूपमै हामी जडित मूर्तिको एउटा स्वरूप देख्न सक्छौँ। बाहिरबाट चाहिँ हात्तीले यसरी स्वागत गर्नुभएको होइन, यो हात्तीको स्वरूप सुरको रूपमा देख्न सकिन्छ बाहिरको स्वरूपलाई भने भित्रको चाहिँ हामी गणेश भगवान् चाहिँ शैयामा सुत्नु भएको जस्तो देखिन्छ। अब यसरी हेर्दै जाँदाखेरि यो चाहिँ हामीले हात्तीको स्वरूप, हात्तीको गर्दनको स्वरूप देख्न सकिन्छ यहाँ होइन। हात्तीको आँखा यो हात्तीकै बनावटसँग मिल्न जाने हुँदाखेरि हामी हात्ती नै भनेर भन्छौँ यसलाई। र यो तलतिर हेर्दाखेरि सतीदेवीको हत्केलाको स्वरूप हामीले यहाँ देख्न सक्छौँ। र यसरी हेर्दै हेर्दै जाँदाखेरि हामीले फेरि यहाँ हनुमानले चाहिँ रावणको युद्धमा चाहिँ लक्ष्मणलाई बाण लागिसकेपछि हनुमानले चाहिँ पर्वत लिएर क्यारे बुटी लिन हिँड्नु भएको, सञ्जीवनी बुटी लिन जाँदाखेरि त्यो नचिनेर सञ्जीवनी एउटा बुटीको पहाडै उठाएर लिएर आउनु भएको थियो। यो चाहिँ त्यो स्वरूप चाहिँ हामीले यहाँ देख्न सकिन्छ। त्यस्तै यहाँ चाहिँ हामी माताको खड्गको स्वरूप देख्न सकिन्छ यहाँ चाहिँ खड्गको आकार। अब यसरी हेर्दाखेरि अब हेर्दै हेर्दै जाँदाखेरि यी सबै हात्तीकै स्वरूप भए पनि यहाँ चाहिँ हामी दारा निस्केको हात्तीको स्वरूप, यो दारा निस्केको हात्तीको स्वरूप देख्न सकिन्छ।
उहाँहरूलाई हामी
अब यसरी हेर्दै हेर्दै जाँदाखेरि यो चाहिँ हामी नाग, बासुकी नागको रूपमा चाहिँ हामी वरिपरि बासुकी नागले घेरेको देख्न सक्छौँ भने सबैभन्दा माथि हामी गरुड, विष्णु भगवानको वाहन गरुडको रूपमा हामी देख्न सक्छौँ।
परिवार धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
गरुडको स्वरूपमा यसो आफूले पनि अनुमान लगाउनु होला। र यो चाहिँ हामीले गैको रूपमा देख्न सक्छौँ।
ओहो, कानमा चिसो हुन्छ।
ए टोपी ल्याइदिएर हुन्थ्यो नि
टोपी कहाँ कसले चाबी लगाएको छ? हो त्यो बान्नु, माथिबाट बान, कान टाउकैदेखि बान।
र सकिन्छ भने अनि यो चाहिँ नागको स्वरूप हामीले यसरी देख्न सकिन्छ। यसरी एउटै शिलामा विभिन्न भगवानको स्वरूपहरू देख्न सकिँदाखेरि हामी यसलाई चाहिँ अलौकिक महिमा छ यसको होइन। यसको प्राकृतिक, धार्मिक र सांस्कृतिक महिमा छ। यसको यस्तो महिमालाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा अथवा रामसर सूचीमा पुर्याउन सकियो भने हाम्रो राष्ट्रको स्वाभिमान अझ उच्च हुन्छ भन्ने मलाई लागेको छ। र यसका लागि भिडियो गरेर सहयोग गर्नुभएका हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर तपाईँको नाम एकचोटि भनिदिनुहोस्।
मेरो नाम मनोज कट्टेल हो।
हजुर, घर चाहिँ?
मेरो घर चाहिँ ढुङ्गेधारा भेटघाट हुनुहुन्छ। म चाहिँ यहाँको अहिले पुजारीकै रूपमा छु।
ए हजुर, ए हस् हस्, धन्यवाद ल जानकारीको लागि।
मेरो बुवा पनि हुनुहुन्छ पुजारी नै। यता टिका लगाएर।
सर नमस्कार, सन्चै हुन्छ?
लागि हामीलाई सल्लाह प्रदान गर्नुभएको छ, एउटा सही मार्ग प्रदर्शन गर्नुभएको छ। हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
तपाईँहरू पनि आउनुभयो? ए ल, हेलो गाइज, देखिरहनु छ यहाँ फेरी, यो फेरीबाट भोजपुरतिर जाने गाडीहरू तरिरहेछ। यो गाडी तार्ने काम चाहिँ यो फेरीले गर्छ। यो पार चाहिँ भोजपुर हो, भोजपुरको षडानन्द नगरपालिका अन्तर्गत पर्दछ। अहिले हामी चाहिँ यता सङ्खुवासभाको साइडमा छौँ। यहाँबाट चाहिँ गाडी अब एउटा उता अब तर्दैछ।
मसँग चाहिँ यहाँ खगेन्द्र काका, त्यसपछि हाम्रो अर्को सञ्जल, त्यसपछि अर्को एकजना भाइ। अनि सास पर्न लागिरहेछ, शीतल छ मौसम, आनन्द छ। न त यो ठाउँमा चाहिँ गर्मी चाहिँ अब सहनै नसक्ने गरेको हुन्छ, अहिले चाहिँ एकदम शीतल छ है। है त्यहाँ एउटा नयाँ रिसोर्ट चाहिँ बनिरहेछ अरे, त्यो रिसोर्ट एकचोटि हेरेर आउँ।
5:20 हुँदैछ।
त्यही त अब टाइम छ हामीसँग, किनभने आज अन्तिम दिन पनि हो, त्यसले गर्दाखेरि स्वाट्टै घुमिराख्नु त लाग्छ होला। त्यहाँ पुग्दाखेरि आधी घन्टा, आउँदाखेरि आधी घन्टा, एक घन्टा बितिहाल्छ। अहिले चाहिँ यहाँ सास पर्न लागिरहेछ। लौ गाइस, यो चाहिँ भोजपुर जाने पुल। उहिले हाम्रो पालामा चाहिँ पुल थिएन, अहिले चाहिँ दामी पुल बनाएर छ यहाँ। ल हामी अब भोजपुरतिर लाग्यो।
पनि घन्टे भाइ।
ओहो हो, लास्ट हल्लिँदो रहेछ। हो के हो यो, पुरै सबै मातेका छन् कि के हो मान्छेहरू? म जस्तै गर्छन् त सबैजना। ल ल ल, अहिले चाहिँ म यो सङ्खुवासभाबाट भोजपुरतिर प्रस्थान गर्दैछु। यो एउटा मजाको झोलुङ्गे पुल रहेछ यहाँ, आनन्द भइरहेछ। साँझको बेला छ, शीतल छ। पहिले चाहिँ यहाँ एउटा डुङ्गा हुँदा डुङ्गाबाट वारीपारी गर्थ्यो भने अहिले चाहिँ मजाको पुल बनाएर छन्। यहाँ पारिपट्टि एउटा यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ एउटा रिसोर्ट पनि छ। त्यो रिसोर्टमा पनि हामी पुग्नेछौँ, त्यहाँको अवस्था बुझ्नेछौँ, त्यहाँको अब त्यहाँको माहौलमा एकछिन हामी रमाउनेछौँ। अहिले चाहिँ हामी यहाँ भोजपुरतिर जाँदैछौँ। यहाँ तल अरुण खोला सल्लाह बगिरहेछ, चिसो हावा चलिरहेछ। तर मन बुढो भएन, तर मन बुढो भएन, रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन।
दिन्थ्यो नि त अनि।
आहा भाइ दामी गाउनु हुँदो रहेछ है।
तपाईँले चाहिँ बिर्सिहालै पारिदिएको।
होइन ठिकै छ। घर कता हो भाइ?
मेरो खातबारी चाहिँ
ए खाँदबारी, भोजपुर लाग्यो। ल रमाइलो गर्नुपर्छ अन्त। ल
भोजपुर लाग्यो भन्दा नि यहाँसम्म ऊ दिदीहरू घुमाउनु आएको।
अन्त ठिक छ त, हामी पनि यहाँसम्म नै हो भाइ।
काङ्ग्रे दिदी।
ल यो भोजपुरको मजाको रिसोर्टमा। हजुर हजुर, के भने ड्रिङ्क्स घर जाउँ न, ऊ त्यहाँ उसमा बस्नु न। भोजपुरको एउटा रिसोर्टमा पुगिसकेको छ। अब यहाँ चाहिँ हामीले यहाँको खानेकुरा टेस्ट गर्नेछौँ कस्तो रहेछ। त्यसपछि एकछिन यहाँको माहौलमा रमाउनेछौँ। मजा भइरहेछ, शीतल छ यहाँको वातावरण अहिले। हो आनन्द रहेछ। यो चौरमा भए चाहिँ आनन्द हुन्छ है। ल अहिले चाहिँ हामी यहाँ पुगिसक्यो। यो अहिले हामी ठाउँ खोज्दैछौँ। यहाँ रहेछ काउन्टर। कहाँ
यहाँ बस्नु न त, आउँछ होला नि त वेटर आउँछ होला नि त।
होला? यहाँ बस्नु नि त, यहाँ खाली रहेछ त। ल अहिले हामीले यहाँ एउटा खाली ठाउँ पायो, अब हामी चाहिँ यहाँ बस्छौँ। ल ल सञ्चल बस्छौँ।
अब वेटरले गर्दैन होला भाइ।
हुन्छ म
तातो हेरेर।
यो चाहिँ थुक्पा अब अर्डर आइसकेको छ। म चाहिँ यहाँको तातो थुक्पा खाइरहेको छु न। यता हाम्रो काका चाहिँ मोमो लिनुभएको छ। त्यसो जुस हो नि त, गोर्खा जुस हो नि, गोर्खा जुस लिँदै हुन्छ नि त।
गोर्खा।
ठिक, म चाहिँ गोर्खा जुस लिँदै हुन्छ, म चाहिँ तातो थुक्पा लिइरहेको छु। नपत्ता हेर्नुहोस् है। अब हामी यो सतीघाटको यो एउटा रिसोर्टबाट अब बाहिर निस्किसक्यो। एकचोटि यस्तो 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 घुमेर जाउँ है एकचोटि
यहाँ किरिङ गरौँ भने
है। अहिले चाहिँ अब यहाँ अझ चहलपहल राम्रो रहेछ यहाँ। मसँग यहाँ खगेन्द्र काका हुनुहुन्छ। ए
गुफा पोखरीलाई एकको टोपी विशेष पुगा होइन।
यहीँ भयो,
विशेष आयु अर्को भने हेर्ने हिँड्दै मन
यहीँ भयो। ए हिट हो। ए पैसा कमाउनलाई यस्तो गर्छन्। अब यहाँबाट सर्ट यहाँबाट पुल तर्नुपर्छ। ल यो चाहिँ भोजपुरै हजुर। अब यहाँबाट प्लित्त चिप्ल्यो भने, प्लित्त चिप्ल्यो भने यहाँ चाहिँ लम्मै ओइ जाठो हौ, ए जाठो। ए लु यहाँ त हुँदैन रहेछ। लु यसो आउनु होला, यो पालै पालो जानुपर्ने छ नि त यहाँ त पुरै हल्लिँदो रहेछ क्या। यो त्यो दोरी समात्नु पर्ने, नत्र यो लम्मै फेरि झरिन्छ फेरि पानीमा। ठुलो पोखरी रहेछ यहाँ। यतापट्टि एउटा फेरि मजाको एउटा घरमा पुगिँदो रहेछ। ओ सातो पुत्लो गयो। हौ यहाँ फोटो खिच्नको लागि पालो लाइन लाग्नुपर्ने छ फेरि। हाम्रो हो काका भन के एक घन्टै लाग्यो त यति पार गर्नलाई। ल ठिक छ, यो चाहिँ पुल नि बनाइदिएको रहेछ यो चाहिँ।
हात मिलाएर छोडे जस्तो।
दामी पोज। ल जाउँ है, हामी जाउँ है यहाँबाट है। ल फेरि यहाँ अर्को पुल फेरि। ल यहाँबाट चढेपछि ढुङ्गामा पुगिन्छ। ल हेर त, ढुङ्गालाई यसो सदुपयोग गर्नु सकिँदो रहेछ त हौ। यो चाहिँ अर्को बाँसको पुल फेरि। कस्तो भइरहेछ काका? भरे के हो काका, माथि के हो गाँठो हिँडाइ त नि बेग्लै छ त नि।
ल ल ल ल काका एकदम फिट एन्ड फाइन।
हौ हो अरे मलाई जस्तै हो अँधेरो पुल लम्मै अँधेरोमा छिर्यो हामी अब।
एकचोटि जोरदारसँग कराइदिनुहोस् त एकचोटि यो मनोकामना परिसर हल्लिने गरी। एकादशी मेलामा विगत 7 वर्षको अनुभवमा यो वर्ष निकै उत्साहजनक, निकै धेरै, निकै ठुलो मेला लागेको हामीले यहाँबाट अनुभव गरेका छौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने महानुभावज्यूहरूलाई कृपया मादक पदार्थ सेवन नगरिदिनु होला र सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई पनि राम्रो।
सागरमा होस् कि आकाशमा, जहिले कहीँ मैसँग रहन, मेरा प्राण सधैँ
राम्री कन्या
खुसी
ए लगाइदिन्छु प्रीत,
डर लाग्दै हुन्छ आफ्नै। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, हे परमाया जालमा कसको छोरा कसको छोरी। जे जे होला
जसो होला, जे जे होला जसो होला, तिम्रै माया लाग्छ, जे जे होला जसो होला। जमुना जमुना जमुनाको फेदैमा मन कामना।
जमुनाको फेदैमा मनकामना, जमुनाको। Thank you.
बाटो हुँदै मनमा आई बस्ने मायालुलाई, आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालुलाई, मिठो मिठो कुरा गर्दै, मिठो मिठो कुरा गर्दै मुटुमा बस्ने मायालुलाई दर्शन नमस्ते, हौवा हौ हौवा हौ, दर्शन नमस्ते, हौवा हौ हौवा हौ, दर्शन नमस्ते, दर्शन नमस्ते।
के हो काका, के छ काका?
बढिया छ त साथी।
जाने बेला चाहिँ भेट भयो।
फोनै लागेन यार अघि, कति ट्राई गरेँ होइन, लागेन रहेछ।
बस फोनै गरेको छैन, कहाँबाट गफ दिइरहेको फेरि काका।
खै को को
खै केटा सबै हरायो नि हौ, म एक्लै हेर।
ओ सीमाहरू नै आउनुभयो?
खै को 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 थुप्रै आएको थियो।
गाडी कहाँ छ?
खै गाडी नै छैन अब कहाँ कहाँ अघि अब त आउने बेला चाहिँ थियो, अहिले अब त कहाँ छ छैन। अब जान लागेको
अँ जान लाग्यो, यहाँ साथीहरू हरायो मेरो
मेरो त त्यो खोइ त कहाँ गर्थ्यो।
हो माथि माथि बस्नु।
को को आउनुभयो? को को आउनुभयो काका तपाईँहरू?